छ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको नेतृत्वमा महानगर प्रहरी बलबाट विपद व्यवस्थापन प्रयोग गर्ने साधन र उपकरणको तयारी गरेको छ। काठमाडौँ महानगर प्रहरी बलले विपद व्यवस्थापनमा काम गर्दा प्रयोग गरिने सामग्री र साधन तथा उपकरणको प्रदर्शनी गरेको छ र तयारी पनि गरेको छ। सम्भावित जोखिम व्यवस्थापन गर्न साझेदार निकायको लागि स्रोत साधन र जनशक्तिलाई संयुक्त परिचालन गर्नुपर्ने, यसरी हुने र गरिने खोज उद्धार तथा पुनर्स्थापनका लागि समुदायका हरेक व्यक्तिको सहभागिता आवश्यकता पर्ने भएकोले साधन, वस्तु र उपकरणका बारेमा जानकारी दिन प्रदर्शनी आयोजना गरिएको प्रहरी बलले जनाएको छ। प्रदर्शनी र जल चाहिँ जन्य विपद, बाढी, डुबान र अग्नि नियन्त्रण बहुतले भवनबाट मानवीय उद्धार र सडक सवारी दुर्घटना तथा उद्धार, डोरीबाट गरिने उद्धार, खोज तथा उद्धारका कार्यका लागि प्रयोग गरिने साधन र सामग्री तथा उपकरण राखिएको थियो। कुनै ठाउँमा च्यापिएको व्यक्तिलाई, थुनिएको व्यक्तिलाई पनि उद्धार गर्ने हाइड्रोलिक कटर र स्प्रेडर, कम्बी टुल्स र ऱ्याम प्रदर्शित भएको छन्। यस्तै जलजन्य विपत्ति वा प्रयोगमा हुने ढुङ्गा, पोर्टेबल पम्प र ऱ्याफ्टिङ बोर्ड र खोज र उद्धारमा प्रयोग हुने सर्च लाइट र अत्याधिक तापमा लगाउने व्यक्तिगत सुरक्षा पोषक र धुवा बाहिर फाल्ने उपकरण, स्ट्रेचर लगायतका सामग्रीहरू प्रदर्शन गरिएका थिए। प्रदर्शनमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सहितको लागि विपद व्यवस्थापनमा खटिने विभिन्न सङ्घ संस्थाका लागि पदाधिकारीहरूमा तथा सामाजिक अगुवाहरूले सामग्रीको अवलोकन गर्नुभएको थियो। ग्यासमा सल्किएको आगो निभेपछि घटनाका लागि प्रत्यक्षदर्शीले ताली बजाएका छन्। आगोले जल्दा खरानी हुने र वस्तुमा चाहिँ लागेको आगो र पेट्रोल, डिजेल, तेलमा लागेको आगो र ग्यासमा चाहिँ सल्किएको प्रारम्भिक चरणको लागि आगो निभाउने सिपको लागि अवलोकन गरे। शरीरमा आगो सल्कियो भने आगो निभाउनको लागि चाहिँ तरिका हेरे र पानीमा चाहिँ डुबेको मानिसलाई बचाउनको लागि स्थानीय स्तरमा प्राप्त हुने वस्तुको लागि प्रयोग गर्ने सिपको जानकारी पनि लिएको छ। साथै ग्यासमा सल्किएको आगो निभेपछि घटनाको लागि प्रत्यक्षदर्शीले ताली बजाएको छन् भने आगोले जल्दा खरानी हुने वस्तुको लागि लागेका आगो, पेट्रोल, डिजेल र तेलमा लागेको आगो, ग्यासमा चाहिँ सल्किएको प्रारम्भिक चरणको लागि आगो निभाउने सिपको लागि अवलोकन गरे। शरीरमा आगो सल्कियो भने आगो निभाउने तरिका हेरेर पानीमा डुबेको मानिसलाई बचाउन स्थानीय स्तरमा प्राप्त हुने वस्तुको लागि प्रयोग गर्ने सिप जानकारी लिए। घटनाको प्रारम्भिक अवस्थामा व्यवस्थापन गर्दै सहयोग गर्ने निकायसँग सम्पर्क गर्ने अभ्यास पनि अवलोकन गरेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 ले प्रहरी वृत्त बानेश्वर, सशस्त्र प्रहरी बल 20 नम्बर गणना र विपद तथा उद्धार, महानगर प्रहरी बल, सामुदायिक प्रहरी सेवा केन्द्र, नेपाल रेडक्रस सोसाइटीसँगको लागि सहकार्यमा आयोजना गरेको विपदमा पूर्व तयारीको लागि कृत्रिम घटनाको लागि व्यवस्थापन कार्यक्रममा सहभागी स्थानीयवासीले घटना तथा व्यवस्थापनमा हरेक व्यक्तिले निर्वाह गर्नुपर्ने भूमिका महसुस गराएको थियो। कसैलाई कहिले दिने र विपद आइलाग्छ अनुमान गर्नका लागि सकिँदैन। यस्ता विपदमा सकेसम्म धनधनको लागि क्षति कम गराउन प्रभावकारी संयन्त्र निर्माण गर्नका लागि खोजेको छौँ। कार्यक्रममा वडा अध्यक्ष सरोज ढकालले भन्नुभएको छ। वडा स्तरीय विपद व्यवस्थापन समितिले समुदाय स्तरको लागि क्षमता पहिचान गर्नेछन् र यसअनुसार भूमिका प्रदान गर्ने भएको छ। वडाभित्रको लागि सबै समुदायलाई सचेत गराउँदै सम्भावित विपदको चाहिँ समयमा आफू बच्न र अरूलाई बचाउनको लागि उत्तरदायी बनाउने योजना रहेको छ। वडा स्तरीय विपद व्यवस्थापन तथा नागरिक सुरक्षा समितिको लागि संयोजक हुमादेवी आचार्यले भन्नुभएको छ, सकेसम्म कसैले पनि विवाद चाहिँ बोक्न नपरोस्। यदि विपत्ति चाहिँ अवस्थामा आइलाग्यो भने संयमताका साथ चाहिँ सामना गर्न सकियोस्, यसका लागि काम भइरहेको छ। वडा सदस्य एवं समितिको लागि सचिव अशोक चाहिँ केसीका अनुसार कृत्रिम अभ्यास अवलोकनको लागि वडाभित्रका लागि उपभोक्ता समिति, टोल सुधार समिति, क्लब र सङ्घ संस्थाहरूको लागि सहितमा प्रतिनिधिहरूलाई सहभागी गराएको थियो। कार्यक्रममा आगोको लागि विज्ञानमा विषयमा प्रस्तुतकरण गर्दै नगर प्रहरी निरीक्षक किशोर चाहिँ कुमार भट्टराईले कुनै पनि कारणले घरमा ग्यास लिक भएको थाहा पाए बिजुली बत्ती चाहिँ बाल्न पनि नहुने र निभाउन पनि नहुने बताउनु भएको छ। यसो गर्दा स्विच बोर्डमा स्पार्क हुन सक्ने, यसबाट चाहिँ आगो सल्किन सक्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा फायर र इन्जिस्टिक सरका लागि प्रकारमा यसको प्रयोग गर्ने तरिका रहेको छ। आगोको लागि प्रकार चिन्ने तरिकाको विषयमा प्रस्तुतिकरण गर्दै नेपाल प्रहरीको लागि विपद व्यवस्थापन महाशाखा चाहिँ सामुखुसीका प्रहरी नायब चाहिँ निरीक्षक उमेश जङ रायमाझीले चुलो चाहिँ काम छोडेर त्यससँगै चाहिँ अरू पनि काम गर्नको लागि थाल्दा पनि आगो लागेको लागि जोखिम देखिएको बताउनु भएको छ। कृत्रिम अभ्यासमा आगोको लागि प्रकार अनुसार फायर र एक्सटिङ्ग्विसरको लागि प्रयोग र ग्यास लागेको र आगो निभाउनको लागि तरिका, शरीरमा आगो लागेपछि जलेका व्यक्तिको लागि शरीरबाट आगो निभाउने अभ्यास गरिएको थियो। यसरी दुर्घटनामा चाहिँ परेका व्यक्तिको लागि नेपाल रेडक्रस सोसाइटीका पदाधिकारीले प्राथमिक उपचार गरेर अस्पतालमा लगिएका थिए र सशस्त्र प्रहरी निरीक्षकको लागि सरोज कटुवालको लागि नेतृत्वमा रहेका टोलीले पानीमा डुबेको व्यक्ति र यस्ता व्यक्तिको लागि अवस्थामा पहिचान गरेर उद्धारको लागि अभ्यास प्रदर्शन गरेको थियो।
नेपालका लागि अस्ट्रेलियाका लागि राजदूत लियान जोन्सन सिपले मेलाका लागि काठमाडौँ महानगरपालिकासँगै सहकार्य गर्नका लागि इच्छुक रहेको बताउनु भएको छ। आज मेलाका लागि अवलोकनमा गर्दै उहाँले तेस्रो संस्करण विशेष क्षमता सहयोगी तालिम र स्पेसल एबिलिटी सपोर्ट चाहिँ का क्षेत्रमा चाहिँ काम गर्न इच्छुक रहेको बताउनु भएको छ। महानगरपालिकाले गएको वर्षमा चाहिँ सञ्चालन गरिएको तालिम चाहिँ यस वर्षका लागि नयाँ क्षेत्रको रूपमा विशेष क्षमता सहयोगी तालिम र थप गरेर सञ्चालन गरिरहेको छ। यस अन्तर्गत हाउस किपिङ र केयर सर्भिस गरी दुईवटा पेसाका लागि तालिममा चलिरहेको छन्। यस्तै हाउस किपिङ बाहिर चाहिँ अपङ्गता भएका बालबालिकाका लागि सहजकर्ताका लागि हो भने केयर सर्भिस डाउन चाहिँ सिन्ड्रोम र अजिटाम भएका बालबालिकाका लागि सहजकर्ताको लागि रहेको छ। मेलाको लागि अवलोकन गराउँदै कार्यान्वयन समितिको लागि संयोजक इन्जिनियर शैलेन्द्र झाले प्रशिक्षार्थीको लागि अपेक्षा अनुसार बारेमा जानकारी गराउँदै भन्नुभएको छ। स्वरोजगार रोजगार आबद्ध हुन चाहने र स्वरोजगारमा आबद्ध हुन चाहने रोजगार तथा स्वरोजगारको लागि क्षमता बढाएर वृद्धि विकासका लागि सहयोग लिने र जीवनशैलीलाई सिपयुक्त बनाउने गरी चार प्रकारका सोचबाट प्रशिक्षार्थीहरू तालिममा सहभागी हुनुभएकोले हामीले पाएका छौँ। मेलाको विशेषताका चाहिँ बारेमा कुरा गर्दै प्रमुख सचिवालय चाहिँ सल्लाहकार सन्तोष गिरीले प्रशिक्षण सञ्चालन रोजगार तथा स्वरोजगारको लागि क्षेत्रगत सहकार्य नै मेलाको लागि सबल पक्षमा रहेको उल्लेख गर्नुभएको छ। मेलामा परम्परागत सिपदेखि प्रविधिसम्मको लागि प्रशिक्षण चलिरहेको छन् उहाँको भनाइरहेको छ। अवलोकनका क्रममा राजदूत चाहिँ जोन्सनले फेसन डिजाइनका लागि प्रशिक्षार्थीहरूसँग पनि तपाईँहरूको लागि आपसमा मिलेर व्यवसाय सुरु गर्ने सम्भावना कस्तो छ भनेर प्रश्न गर्नुभएको थियो। यसमा प्रशिक्षार्थीहरूले सम्भावना प्रबल रहेको प्रतिक्रिया दिनुभयो। यसैमा कृत्रिम कपाल बनाउने प्रशिक्षार्थीलाई प्रोत्साहन दिँदै भन्नुभएको छ, यो सिप विशिष्ट प्रकारको हो। एकातिर व्यवसाय चल्छ, अर्कोतिर क्यान्सर जस्ता दीर्घकालीन रोग लागेर कपाल गुमाउनु परेका व्यक्तिलाई आत्मसम्मान पनि दिन्छ। यसकारण यो सिप पेसा मात्र होइन, सेवा पनि रहेको छ। अवलोकनको क्रममा उहाँले साइबर सेक्युरिटी कक्षामा चाहिँ इथिकल ह्याकिङ कसरी हुन्छ र यसबाट कसरी बच्ने भन्ने प्रदर्शन चाहिँ रुचिपूर्वक अवलोकन गर्नुभएको छ। खाद्यान्न चक्र, खाद्य र स्वच्छताका विषयमा समाचार देख्दा तथ्य र विज्ञानलाई पनि आधार बनाउन अधिकारीले आम सञ्चारकर्मी।